यस्तो धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व भएको ठाउँमा जथाभावी लेख्ने कुद्ने त्यो होइन चाहिने अक्षरहरू कुदिने राख्ने, अब फेरि त्यो व्यापार गर्नलाई चाहिने एकदमै संरचना ढलानै गरेर संरचना बनाउने। त्यसैले अनि महानगरपालिकालाई गुहारेर होइन आज यो चिजहरू चाहिँ हटाउन लगाएको, यो डोजरहरू हटाउन लगाएको।
केजी भनेर लेखेको छ होइन। एक त यो हाम्रो यो होइन एनजी केए, अब यता डिसी लामा होला, यो आम एल आमा होइन, टिए।
ल
विश्व सम्पदा सूचीकृतमा त कुनै पनि एउटा ढुङ्गा राख्नलाई पनि होइन सोचेर स्वीकृति लिएर होइन गर्नुपर्छ भने झिक्न पनि त्यही हो क्या, भत्काउन बिगार्न आफ्नो मन खुसी बनाउनु पाइँदैन।
ओहो
जसले पैसा दियो नि उसले लेख्न लगाए जस्तो छ हेर्नु, यता एलयु होइन, ल एनए, ल बिई हेर्नु तपाईँले बी, यता अब प्लस प्लस पनि लेखेको छ, यो देखाउँदै लगाउनु।
ए
अब यिनीहरूको आफ्नो आफ्नो एरिया हुँदो रहेछ, त्यो एरियामा चाहिँ त्यो टाँस्ने कामहरू चाहिँ भइरहेको छ, तपाईँहरूले हेर्नु होला पनि। त्यो टाँस्ने अब हामीले धेरै पटक धरपकड पकड गऱ्यौँ।
परिवर्तन सधैँ काठमाडौँले मात्र चाहेर चाहिँ हुँदैन, हामीले त परिवर्तन गरे। कहिले हामीले नानीमाया दाहाललाई पनि हामीले अवसर दिए, बालेन शाहलाई पनि अवसर दिए। तपाईँहरू चाहिँ त्यही पाँच पाँचचोटि प्रधानमन्त्री भएको, त्यही चार चारचोटि प्रधानमन्त्री भएको, दस दसचोटि मन्त्री भएको नेताहरूलाई नजिताइदिनु होला।
विकृति हो। अब उहाँहरूले के लेख्नु भएको छ, के कोर्नु भएको छ होइन, यसरी विभिन्न रूपले चाहिँ के अरे चाहनु भएको छ कि।
नमस्कार,
नमस्कार जोजोलोपा।
आराम हुनुहुन्छ?
हजुर हजुर,
झरी बर्खा छ सँगै स्वयम्भूको यो पेरिफेरीमा हुनुहुन्छ।
सब परिरहेछ। हजुर,
दाइ यहाँ के भइरहेको खासमा?
यो स्वयम्भू भनेको के त भन्दाखेरि एकदमै होइन हाम्रो धार्मिक आस्थाको केन्द्र होइन, र त्यसमाथि विश्व सम्पदामा सूचीकृत होइन, युनेस्को वर्ल्ड हेरिटेजमा परेको ठाउँ होइन। अब यस्तो धार्मिक सांस्कृतिक ऐतिहासिक महत्त्व भएको ठाउँमा जथाभावी लेख्ने कुद्ने त्यो होइन चाहिने अक्षरहरू कुदिने राख्ने, अब फेरि त्यो व्यापार गर्नलाई चाहिने एकदमै संरचना ढलानै गरेर संरचना बनाउने यो कार्यहरू भएकोमा हामीले निरन्तर विरोध गर्दै आइरहेका थियौँ, तर हटिरहेको थिएन। त्यसैले अनि महानगरपालिकालाई गुहारेर होइन आज यो चिजहरू चाहिँ हटाउन लगाएको, यो डोजरहरू हटाउन लगाएको। किन भन्दाखेरि यहाँ
के थियो त यहाँ चाहिँ ठ्याक्कै यो व्यवसायहरू थियो यहाँ?
व्यवसाय त्यो ढुङ्गामा कुदिने होइन। अब यस्तो विश्व सम्पदा सूचीकृतमा त कुनै पनि एउटा ढुङ्गा राख्नलाई पनि होइन सोचेर स्वीकृति लिएर होइन गर्नुपर्छ भने झिक्न पनि त्यही हो क्या, भत्काउन बिगार्न आफ्नो मन खुसी बनाउनु पाइँदैन।
ओहो
यहाँ त मन खुसी ढुङ्गामा गएर कुद्या छ, हेर्नुहोस् त त्यो मल लिच्छवीकालीन चाहिने होइन स्तम्भहरूमा पनि जथाभावी कुद्या छ, लेखिदिया छ, यताउता गरेको छ होइन। त्यो लेखिएका कुरा के हो त्यो ठुलो कुरा भएन, तर त्यसरी लेख्नु चाहिँ गलत हो। किन भन्दा त्यो बेलादेखि आएको होइन मा चाहिँ नि यसले त अस्तित्व पहिचान नै गुम्छ नि त होइन, यसको इतिहास मेटिन्छ। त्यो कामहरू भए भएर र यो अव्यवस्थित रूपमा यहाँ हेर्नु भर्खर भत्काएर तपाईँले देखिहाल्नुभयो होइन, ढलानै गरेर चाहिँ संरचना बनाएर त्यहाँ चाहिँ पसल राख्नलाई क्या ढलान व्यवसाय गरेर बस्या भएर यो चिजहरू भत्काउनलाई चाहिँ नि आज गरेको भयो होइन।
डोजरै चलाउनु पर्ने अवस्था पनि। ए पसल व्यवसायहरू पनि थियो।
यसको यो अब मेन पहल चाहिँ हाम्रो नवीन सिंह भाइले गर्नुभएको छ होइन, अनि हामी पनि यसो साथ दिन आएका छौँ।
यो यस्तो खालको गतिविधिहरू चाहिँ कति समयदेखि भइरहेको थियो दाइ?
यो एकदमै लामो समयदेखि भइसक्यो, धेरै नै वर्ष भइसक्यो। यो वास्तवमा भन्ने हो भने दशौँ वर्षदेखि छ। यो अति भएपछि होइन चाहिँ नि आज डोजर बोलाउनु पर्ने हो, अटेरी भएर
तपाईँहरूको आवाज तपाईँहरूले भन्दा भन्दै पनि अटेर गरेर आफ्नो व्यवसाय धन्दा चलिरहेको थियो ऐतिहासिक धरोहरको प्राङ्गणमा, होइन त?
हजुर त्यो भएर महानगरपालिका गुहार्यौँ। र एउटा महानगरपालिकाको अहिलेको पोजिटिभ पक्ष के भन्दाखेरि यस्तो ठाउँमा बोलाएपछि चाहिँ उहाँहरू तुरन्त आएर क्विक रिस्पोन्स चाहिँ गर्छ। हुन त यसको लागि टाइम त लाग्यो होइन, यो within a five days within a week चाहिँ भयो होइन। यसको प्रोसिडर पुरातत्व विभाग होइन यो महानगर सबैसँग गरेर बल्ल तल्ल आयो। अब जथाभावी यसरी लेखेर टाँस्ने, मान्छेको नाम लेखेर टाँस्ने यहाँ होइन, यो चिजहरू हटाइयो होइन।
यो खास के हो दाइ? खासमा यो जसरी यो
कुनै त मन्त्र छ यहाँ, ओम मणि पद्मे होम भन्ने मन्त्र यो हो, तर जथाभावी लेख्न पाइएन के होइन। अब कहीँ मान्छेकै नाम लेख्दा त जथाभावी त्यो गर्न पाइएन। राम्रो चिज भन्दैमा जुन चिज जे चिज पनि जहाँ पनि राख्न पाइएन के, पाइएन के होइन।
जुन समयमा पनि पाइएन।
तपाईँको के त भन्दाखेरि फागु पूर्णिमाको लगाउने अबिर अहिले लगाइदिएर राम्रो हुन्छ?
हुँदैन।
हुँदैन नि होइन। दसैँको टिका दसैँमा लाउने हो नि, जमरा अहिले लगायो भने सुहाउँछ? सुहाउँदैन। हरेक चिजको टाइम हुन्छ, समय हुन्छ होइन, एउटा एप्रोप्रिएट चिज हुन्छ नि त, कुन ठाउँमा राख्ने भन्ने हुन्छ होइन।
यहाँ
यहाँ चाहिँ अब जानी जानी नै उहाँलाई अब जस्तै त्यो लेख्ने कुट्नेहरू छ नि व्यापारीहरूलाई, उहाँलाई अलि पैसाको लागि नै गरे जस्तो लाग्यो।
ओहो
अब कुनै यसको मिनिङ पनि छैन होइन। अब मन्त्र लेखेको राम्रो होइन, तर कुन ठाउँमा लेख्ने,
यो पनि सबै हट्छ अब यो लेखेको।
यो लेखेको पनि अब कस्तो भने पुरातत्व विभागलाई हामी पत्र लेख्छौँ, त्यो लेखिसकेपछि चाहिँ त्यो राख्नु हुन्छ कि हुँदैन होइन।
हो
अब राख्नु हुँदैन भए त राख्यो, जस्तै यहाँ हेर्नुहुन्छ तपाईँले, ल मैले यो देखाउनु भयो, यो केजी भनेर लेखेको छ होइन। एक त यो हाम्रो यो होइन एनजी केए, अब यता डिसी लामा होला, यो आम एल आमा होइन, टिए सिएच एलएन, यो चाहिँ कस्तो होला, जसले पैसा दियो नि उसले लेख्न लगाए जस्तो छ हेर्नु, यता एलयु होइन, ल एनए ल बिई हेर्नु तपाईँले, बी यता अब प्लस प्लस पनि लेखेको छ, यो देखाउँदै लगाउनु है।
ल ए
अब उहाँहरूले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु नाम छुट्टै पनि रहेछ, यो खिनले गुरुङ होइन, के के नामहरू पनि लेखेको छ। अब यता त प्लस प्लसै लेखेको छ होइन, हटायो क्या हो त्यो प्लस प्लस
होइन, हटाएको छैन, एउटा प्रमाणको लागि राखेको छ। अरू चाहिँ इङ्ग्लिसमा लेखेको, कान्छी लेखेको त्यहाँ अगाडि छ।
आउनु चाहिँ फेरि ठ्याक्कै मेरै नामको रहेछ तर राजन गोले होइन, राजन, मेरो नाम राजन खड्की हो है फेरि।
राजन दोर्जे। ओ
ल यसरी नाम लेखेको मिलेन, यो दोर्जे गोले होइन, यस्तो लेख्न भएन भन्ने हाम्रो चाहिँ के हो मेन भनेको चाहिँ विश्व सम्पदालाई पहिला जस्तो हाम्रो पुर्खाले छोडेको ऊ ल कान्छी भनेर यसरी लेखेको
अब यहाँ कान्छी छ। अब ल
कान्छी
ल यो कान्छी रे। ल अब उहाँले लेखायो ल, उहाँले पैसा दियो, लेख्नेले लेखेपछि त दिइहाल्छ नि होइन, लेख्ने नै हामीले राख्न हटाउनु पऱ्यो।
कान्छी हो। यो लेख्दा पनि पैसा लिन्छन् यहाँ।
अब पैसा लिन्छ 1000-1500 लेखेर त होइन होइन, यहाँ हेर्नु, यहाँ पनि के लेखेको छ यो एउटा व्यक्तिहरू आउँछ होइन, उहाँहरू अब हामीले पनि चिन्दैन उहाँहरूलाई होइन, आउने लेख्छ।
यो चाहिँ कसले, समितिले लिन्छ कि यो कसले, यो समितिले?
फेरि तपाईँको कसो एकजनाले लेख्यो पछि चाहिँ पसल जस्तो राख्दै लग्यो कि यता लाइनै पसल जस्तो राख्यो, अनि त्यही त्यो ढलान गरेर त्यहाँ सामानहरू त्यहाँ हुन्छ नि उनीहरूको औजार त्यहीँ राख्यो, ढुङ्गा लिएर राख्यो, त्यहाँ राखिसकेपछि के भन्दाखेरि अब कोही अब तपाईँ आउनुभयो सपोज, तपाईँको गर्लफ्रेन्डसँग आयो कि दुईजनाले हजार हजार दियो कि गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम पनि तल लेखिदिने जस्तो लाग्यो कि त्यो मिलेन नि।
ओहो, लेख्यो ल।
हामीले तपाईँलाई थाहा छ नि एक वर्ष अगाडि हामीले विश्व सम्पदा हनुमान ढोकामा गाडी निषेध गऱ्यो 24 घन्टाको लागि होइन, राष्ट्रपतिलाई रोक्यो, प्रधानमन्त्रीलाई रोक्यो होइन, ज्याकमा तपाईँको चाइनाको त्यो बिलियनियरलाई रोक्यो, तपाईँलाई थाहा छ नि।
स्वयम्भूनाथ। ओहो,
त्यसपछि सुरु हुँदा हुँदा एउटा अभियान किन मेरो लागि होइन नि त, म आफै पनि त्यहाँ हिँडेर जान्छु नि त। यो विश्वमा जो पनि आउँछ नि विश्व सम्पदा जस्तो हुनु पऱ्यो। अब यहाँ यो हटाउनै पऱ्यो, हट्छ होइन, हटाउनै पऱ्यो।
अब यो सबै हट्छ उसो भए, यो हट्छ, आजबाट सुरु भइसक्यो।
अब हामी पुरातत्व विभाग आजबाट यो सुरुवात भयो, पुरातत्व विभागलाई पनि हामी पत्र लेख्छौँ।
यो हटाउनै पर्छ, यो सांस्कृतिक आक्रमण हो, यो हटाउनु पर्छ।
अनि वडा तपाईँको महानगरलाई पनि जस्तो के भन्छ महानगर आफैमा त्यो जुधिरहेछ नि त होइन, न्यु रोडको केसमा त्यस्तो केसमा, त्योभन्दा पनि अहिले यो विश्व सम्पदाको केसमा चाहिँ मिलेर नजुधिकन उहाँहरू चाहिँ यो ठाउँमा चाहिँ वडालाई चाहिँ यो के भइरहेछ वडामा होइन, हाम्रो ठाउँमा यो गर्न मिल्ने कि नमिल्ने।
हो हो हो, वडासँग समन्वयन गरेर होइन।
अब विश्व सम्पदा मैले भने नि किल्ला एउटा ठोक्नलाई पनि स्वीकृति लिनुपर्छ क्या। अब तपाईँलाई होइन मेरो घर विश्व सम्पदा क्षेत्र छेउमा पऱ्यो कि मैले त्यहाँ घर बनाउनलाई पनि पुरातत्व विभागलाई सोधेर कस्तो डिजाइन बनाउने भन्ने बनाउनु पर्छ। तर यहाँ चाहिँ अब जसले जे गर्दा पनि भएछ होइन,
झट्टै हेर्दा र सुन्दा सामान्य लाग्ने कुरा, तर यो इतिहास।
इतिहास हो कि भोलि जस्तै मैले भने विश्व सम्पदा भनेको हाम्रो होइन क्या, 8 अर्ब मान्छे छ नि यो संसार, उहाँ सबैको हो।
हो हो हो,
माया गर्न पायो तर बिगार्न पाएन क्या, उहाँहरूले माया गर्न पायो, संरक्षण गर्नलाई चाहिँ उहाँहरूले पायो
नेपाली भूमिमा नेपाली माटोमा टेक्ने जतिको यो एउटा धरोहर हो।
होइन। नेपालीको धरोहर मैले भने विश्वको क्या, यो बुद्ध भनेको हाम्रो शाक्यमुनि गौतम बुद्ध हाम्रो मात्र होइन नि, विश्वको 8 अर्बको नै भगवान हो।
हो,
उहाँले सबलाई शान्तिको दूत भन्छ, उहाँले चाहिँ राम्रो कर्म गर्नु होइन, कसैलाई दुःख नदिनु, कसैलाई हिंसा नगर्नु भन्छ। तर उहाँ 8 अर्ब मान्छेकै हो क्या, मेरो मात्र होइन, उहाँको मात्र होइन, तपाईँको मात्र होइन।
हो, सबैको।
तर राम्रो कुरा चाहिँ लिनु पर्यो, राम्रो कुरा चाहिँ यहाँ जस्तै संरक्षण गर्ने, सफा गर्ने, त्यो गर्नलाई चाहिँ सबै आउनु पर्यो। तर यहाँ केही एउटा मैले भने किल्ला एउटा ठोक्नलाई पनि एउटा स्वीकृति लिनुपर्छ क्या होइन, पुरातत्व विभागलाई स्वीकृति, हामीले यहाँ पूजा गर्दाखेरि स्वीकृति लिएर पूजा गर्नुपर्ने हुन्छ।
एसपी सर यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
जस्तै यहाँ अहिले डोजर चलिरहेछ, के भइरहेछ यहाँनिर?
यो यहाँ चाहिँ अब यो विशेष गरी टिबेटन मूलका नागरिकहरूले यहाँ आएर चाहिँ त्यो ढुङ्गा क्या, ढुङ्गा खोपेर अथवा हामीले तिनको त्यो भाषा पनि बुझ्दैनौँ के लेखेको हो, त्यो चाहिँ अब यिनीहरूको आफ्नो आफ्नो एरिया हुँदो रहेछ।
हजुर, अँ हजुर, अँ अँ
त्यो एरियामा चाहिँ त्यो टाँस्ने कामहरू चाहिँ भइरहेको छ, तपाईँहरूले हेर्नु होला पनि। त्यो टाँस्ने अब हामीले धेरै पटक धरपकड पकड गऱ्यौँ।
अँ
यहाँको महासमिति छ, यहाँको वडाको गुनासो गरेको हुनाले धेरै पटक हामीले उठाएर लिएर गयौँ, 5-7 पटकै उठाएर लिएर गयौँ। उहाँहरू नटेर्ने, अटेर गरेर चाहिँ बस्नुभयो र आज बाध्य भएर हामीले चाहिँ डोजर ल्याएर चाहिँ डोजर ढलान नै गरेको अवस्था थियो।
डोजर चलाएर उहाँहरूले बनाउनु भएकै संरक्षण
त्यो ढलान पर्न त हामीले म्यानुअलले त केही पनि गर्न सक्दैनौँ, त्यो कारण डोजर बोलाएर चाहिँ आज डोजरले सबै सफा गरियो।
भनेपछि यो विश्व सम्पदा सूचीमा एक प्रकारको पैसा लिएर उहाँहरूले धन्दै गरेको भन्ने सूचना आयो।
होइन, व्यापारै हो, व्यापार व्यवसाय हो यो,
विश्व सम्पदा सूचीमा विकृति हो यो, होइन?
विकृति हो, विकृति हो।
यसलाई
अब उहाँहरूले के लेख्नु भएको छ, के कोर्नु भएको छ होइन, यसरी विभिन्न रूपले चाहिँ के अरे चाहनु भएको छ कि यो विश्व सम्पदा सूचीलाई नै के अरे बाङ्गो टिङ्गो गर्न खोज्नुभयो।
हो के के गर्नुभयो, के गर्नु, कति पैसा लिनु हुँदो रहेछ? दूषित पार्नु उहाँले नामेर गर्न खोज्नुभयो। कति पैसा लिनु हुँदो रहेछ थाहा पाउनुभयो?
500ले एउटा ढुङ्गा बराबर 500 कति लिनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो हामीलाई यकिन जानकारी चाहिँ छैन।
हजुर
500 यहाँका स्थानीय बासिन्दाको भनाइअनुसार 500 रुपियाँ लिनुहुन्छ अरे एउटा ढुङ्गा बराबर भन्ने कुरो सुन्नु छ।
हजुर, भनेपछि अब काठमाडौँ महानगरमा यस्तो चाहिँ नि दायाँ बायाँ चल्दैन चाहिने
हुँदैन, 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 यो रहँदै रहँदैन। हामीले पहिला पनि धेरै पटक चाहिँ उठाएर लगेको, 5-7 पटकै उठाएर लगेको हो।
हो।
उहाँहरू नमानेर आज हामीले बल प्रयोग गरेको।
अहिले कहाँ जानुभयो तपाईँहरू? आउँदा कहाँ हुनुहुन्थ्यो, कहाँ जानुभयो उहाँहरू? भाग्नुभयो?
उहाँ ल आज देखिएन, पानी हामी आउँदाखेरि पानी परिरहेको थियो, पानी परेको कारणले पनि हुनसक्छ उहाँहरू नबसेको।
हो,
यहाँ पहिला त यहाँ उहाँ टिबेटन जस्तो लाग्छ, उहाँहरू टिबेटनै हो, अखडा बनाउनु भएको छ, अखडा बनाएर बस्नुभएको छ।
भनेपछि नेपाली होइन विदेशीहरू हो यहाँ, टिबेटन। भनेपछि उहाँहरूले अखडा बनाएर बस्नु भएको थियो यहाँ, अखडा बनाउनु भएको समस्या।
यहाँ छ अरू अरू स्थानहरू छ, तल पनि छ। बल्ल हामीले 3टा ठाउँ भत्कायौँ, अझ यता 3-4 ठाउँ भत्काउनै बाँकी छ।
हजुर हजुर, जनप्रतिनिधिहरू पनि आउनु भएको छ, के भन्नुभएको छ उहाँले स्थानीय तह?
आउन छ यहाँको इन्जिनियर, हाम्रो 15 नम्बर वडाबाट चाहिँ इन्जिनियर आउन छ, यहाँ वडा सदस्यहरू आउन छ, यहाँको स्थानीयहरू आउन छ, उहाँहरूले सबैले सहयोग गर्नुहुन्छ।
हजुर हजुर, र यो सँगसँगै यहाँ चाहिँ नि खोला छोपिएको पनि खोल्ने कुरो थियो नि त, के भयो?
होइन, त्यो खोलिने हो, खोलिने छ यहाँ।
खोल्ने नै हो, डोजर झर्ने अवस्था हो
होइन, चल्छ नै, चल्छ।
भनेपछि तपाईँहरू
त्यो डोजर प्रयोग नगरिकन त अब त्यो सम्भावनै हुँदैन। म्यानुअली हामीले मात्र हातले, हाम्रो गल गैँचीले मात्र प्रयोग गरेर त हामीले सक्दैनौँ, ठुल्ठुलो ढलान छ होइन।
हो
यहाँ पनि त्यही भएको, हामीले सम्भावना भइन्जेल हामीले गरेको हो, नसकेर आज डोजर ल्याएको।
हो भनेपछि यहाँ पनि दुई तिन ठाउँमा खोला पुरिएको छ,
खोला पुरिरहेको छ। अब त्यो चाहिँ निर्णय माथिबाट निर्णय भएपछि त्यो काम हुन्छ।
पुरा भइरहेको त्यो पनि काम हुन्छ। हस्, धन्यवाद नमस्कार।
Thank you.
आजको तपाईँहरूको अभियान यो
हाम्रो यो लगभग सक्सेस भयो नै भनौँ। हाम्रो विगत लामो समयदेखि हाम्रो नवीन दाई लगायत हामी विभिन्न साथीभाइ अरू कति छुट्या पनि छ आज होइन, उहाँहरू पनि कारण विशेषले आएन होला। अब आज आएन भन्दैमा उहाँहरूको मात्र होइन कि हामी सबै सम्पदा प्रेमीहरूले चाहिँ एउटा जित हो। महानगरपालिकालाई हामीले घचघचाइरहेको धेरै ठाउँमा छ, तपाईँलाई थाहा छ होइन। अब महानगरपालिकाले मैले भने नि महानगर आफैले स्वीकृति दिएको घर जग्गा त भट्काइरहेछ, इलिगल भयो भनेर।
हो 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 हो
अब यो त स्वीकृति लिएको छैन होला सायद, त्यो भड्काउनलाई केही ठुलो कुरा जस्तो मलाई लाग्दैन।
हो
महानगरले चाहे कि हामीसँग संयोग त्यो मिलेर होइन, अब सम्बन्धित निकाय चाहिँ एक्टिभ हुनु पऱ्यो कि हामीले देखाइराख्नु घचघच गरिराख्नु भन्दा पनि उहाँहरूले हेरेर के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने चाहिँ उहाँहरूले आफैले थाहा पाउनु पऱ्यो। हामीले जनप्रतिनिधि किन पठाएको त, हामीले नेताहरू किन बनाएर उहाँहरूलाई भोट दिएर पठाएको भन्दाखेरि देशलाई राम्रो होस् भनेर, देशलाई बेचोस्।
हो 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 टोल समाज देशलाई राम्रो होस् है।
इन्डिया, चाइना, रसियाको, अमेरिकाको दलाल बन्नलाई हामीले पठाएको होइन नि त, उहाँ नेताहरूलाई मन्त्री बन्न पठाएको होइन नि।
हो
आफ्नो ठाउँ गाउँ, अब यही क्षेत्रमा हाम्रो साथीभाइ मन्त्री बनेको छ यही क्षेत्रबाट उठेर, उहाँले पनि बुझ्नु पऱ्यो होइन। अब नयाँ पुरानो सबै पार्टीले चाहिँ के भन्दा उहाँहरूको जुदाइ मतलब भएन, हाम्रो सम्पदा विश्व सम्पदा यहाँ मात्र होइन, देशमा भएको विभिन्न विश्व सम्पदालाई चाहिँ जोगाउनु पऱ्यो। कति कुरा लुम्बिनीको विश्व सम्पदा त्यहाँको मान्छेले जोगाइरहेछ क्या।
सम्पदा बचाउन यति बेला तपाईँहरू लाग्नु भएको छ, विगत लामो समयदेखि देखिरहेको छौँ हामीले।
लामो समयदेखि हामी यो मात्र होइन कि विश्व सम्पदा सबैको हो।
सम्पदा सबैको सम्पत्ति हो, साझा सम्पत्ति हो।
मैले भने मेरो त हँदै होइन, विश्व सम्पदा भनेपछि हामीले बसाइरहेको सम्पदा भने हामीले हँदै होइन। मलाई त नयाँ मन्दिरहरू बनाउनु भन्दा पनि पुरानो भएकोलाई जोगाउन मन लाग्छ क्या। नयाँ बनाउनै जाने कम गरौँला, तर पुरानो भएको जुन 72 सालबाट भड्केको धरोहरहरू छ नि, अब अहिले भन्नु पर्दैन। हाम्रो जनबा देवा भन्छ हामीले, तपाईँहरूले सेतो मच्छिन्द्रनाथ भनेर जात्रा पनि हुन्छ नि, उहाँ अहिले पार्टी बासमा भइराख्नु भएको छ, उहाँ अहिले घरमा बस्नु पाएको छैन।
हो हो हो।
फेरि कसरी भन्दाखेरि उहाँको टेम्पल छ नि जुन मन्दिर चाहिँ पुनर्निर्माण भइरहेछ तपाईँको 72 सालमा अब चर्किएर, त्यस्तै रातो मच्छिन्द्रनाथ होइन हाम्रो बुङ्गदेवा भन्छ त्यो उहाँ पनि अब तपाईँको जात्रा छ एक महिनापछि होइन, उहाँ पनि पार्टीको बास भइरहेछ। त्यस्तै विभिन्न धेरै भगवान्हरू चाहिँ भगवान् आफै नै पार्टी बास भइरहेछ कि होइन। किनभने समयमा यो तपाईँको 8 वर्ष भइसक्यो, लगभग 9-10 वर्ष नै हुन लागिसक्यो। 72 सालको भुइँचालोबाट अहिले 81 साल भनेपछि अहिलेसम्म खै मलाई त यो राज्यले चाहिँ यो सम्पदालाई त्यस्तो राम्रोसित हेरे जस्तो लाग्दैन। अब बसन्तपुरमा अब विश्व सम्पदामा हजारौँ पैसा उठाउँछ, तर त्यहीँ पनि कति सम्पदा बनेको छैन नि त, अझ पनि हामी घचघचाइरहेका छौँ। अब अहिले विभिन्न तपाईँहरूले देख्न सक्नुहुन्छ इन्डियाबाट पनि हामीलाई अतिक्रमण भइरहेछ, यो चाहिँ तिब्बतबाट अतिक्रमण भएको जस्तो लाग्यो कि यो अहिले यो विश्व सम्पदामा त
हो हो हो। भनेपछि पशुपति क्षेत्रमा अरू अन्य ठाउँहरूमा पनि हो हो
त्यहाँ चाहिँ इन्डियाबाट होइन त्यहाँको संस्कृति राम्रै हो संस्कृति, तर सबै अब हामीले गरिराख्नु हस्तक्षेप हुनु पऱ्यो, हामी हामी नै हुनु पऱ्यो, नेपाली नेपाली नै हुनु पऱ्यो, इन्डियन इन्डियन नै हुनु पऱ्यो, चाइनिज चाइनिजै हुनु पऱ्यो होइन, रसियन रसियन नै हुनु पऱ्यो।
हस्तक्षेप हुनु भएन।
हो उहाँको राम्रो कुरा लिनु पऱ्यो। जस्तै मैले अघि तपाईँलाई भने चाहिँ हामीसँग भएको राम्रो उहाँले सिक्न पाइन्छ कल्चर, तर हाम्रो कल्चरलाई चाहिँ मेट्ने गरेर अस्तित्व नै मेट्ने गरेर चाहिँ कसैले पनि त्यो धावा बोल्नु भएन कि। अहिलेको समयमा चाहिँ पहिला जस्तो हामी बन्दुक लिएर लड्न पर्दैन क्या, संस्कृति सभ्यता सकाइदियो कि त्यो ठाउँ नै सकिन्छ। मलाई त्यही भएर चाहिँ म यो विभिन्न यो सम्पदा बचाउन लागिरह्यो भने होइन, हामी म तपाईँले होइन म नेपाली भनेर म नेवा भनेर कसरी गर्व गर्ने भन्दाखेरि म कहाँ भएको कल्चर, सभ्यता, जात्रा पर्व, रीतिरिवाज, खानपिनले हो नि त होइन।
अबको युद्ध।
अब मैले त्यही अप्नाएन भने त म र तपाईँमा के फरक भयो, नेवा र तामाङमा के फरक भयो, नेवा र तपाईँको इन्डियनमा के फरक भयो, नेवा र तपाईँको उता चाइनिजमा के फरक भयो, देख्दा उस्तै हुन्छ, हामी एसियन होइन होला। हाम्रो तपाईँको बोली नबोलेसम्म त त्यस्तै लाग्छ नि हामीले लाउने लुगादेखि लिएर, तर सकेसम्म चाहिँ कसैको सम्पदालाई आँच नआउने गरेर चाहिँ त्यो सम्पदा जोगाउँ। मैले भने नि चाइनिजहरूको टिबेटनहरूको सम्पदा पनि जोगाउनु पर्छ, उहाँहरूलाई पनि जोगाउनु, तर बरु त्यो जोगाउने ठाउँमा हामी पनि सहयोग गरौँ न, तर त्यो सम्पदालाई चाहिँ आँच आउने काम नगरौँ। किन भोलि यस्तो यस्तो कारणले गर्दा विश्व सम्पदाबाट नाम हट्न पनि सक्छ कि युनेस्कोबाट, त्यो हो कि मेन कुरा।
हो हो हो।
यो मलाई तपाईँलाई चाहिने कुरा होइन कि यो जुन विश्व सम्पदा छ नि त्यो त्यहाँबाट नाम पनि हट्न सक्छ कि यस्तो यस्तो भयो कि होइन। अब हजुर,
अन्तिममा छौँ, अब सम्पूर्ण देशवासीलाई कसरी सम्झिनुहुन्छ?
अब सम्पूर्ण देशवासीलाई चाहिँ के भने परिवर्तन सधैँ काठमाडौँले मात्र चाहेर चाहिँ हुँदैन। हामीले त परिवर्तन गरे, कहिले हामीले नानीमाया दाहाललाई पनि हामीले अवसर दिए, बालेन शाहलाई पनि अवसर दिए। तपाईँहरू चाहिँ त्यही पाँच पाँचचोटि प्रधानमन्त्री भएको, त्यही चार चारचोटि प्रधानमन्त्री भएको, दस दसचोटि मन्त्री भएको नेताहरूलाई नजिताइदिनु होला। अब आउने यो 84 साल भनौँ, त्यसमा चाहिँ राम्रो युवाहरूलाई पठाउनु होला। फेरि राम्रो युवा भन्दैमा सबै राम्रो पनि हुँदैन है, आफ्नोलाई मात्र नछान्नु, राम्रो युवालाई छान्नु होइन। अनि अर्को कुरा भने काठमाडौँले धेरै परिवर्तन खोजिसक्यो, अब देशैबाट परिवर्तन आउनुपर्ने छ।
जय देश जय सम्पदा।
सबैको जय होस्, रकस्टार।
हस्, धन्यवाद।